अब हामीले चाहिँ सर्वप्रथम त म सम्पूर्ण यस आन्दोलनमा शहादत प्राप्त गर्नुहुने वीर शहीदहरूको लाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र घाइते जो जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। विशेष गरी मैले चाहिँ मेरो आफ्नो भान्जा रोशन न्यौपाने बानेश्वरमा शहादत प्राप्त भइसकेपछि टिचिङ हस्पिटलमा लगिसकेपछि त्यहाँ अन्य चाहिँ लासहरू आउने क्रम भयो। त्यसपछि परिवारहरूलाई सबैलाई चाहिँ म लगायत हाम्रो साथीहरू मिलेर एकबद्धता गरेर एक ढिका बनाएर यो सङ्घर्षको कामहरू हामी लड्दै गयौँ। लड्दै गइसकेपछि अब हामीले 14-15 बुँदे मागहरू राखेर प्रेस मिट गरेर सुशीला कार्की आदरणीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग बसेर उहाँले मौखिक रूपमा चाहिँ हाम्रो मागहरू पुरा गर्ने प्रतिबद्धता दिनुभएको थियो र त्यसलाई भोलिपल्ट चाहिँ सिंहदरबार मन्त्री परिषदको कार्यालयबाट प्रधानमन्त्रीको कार्यालयबाट छाप लगाइसकेपछि मुख्य सचिवज्यूबाट चाहिँ आवश्यक कारवाही अगाडि बढाउने भन्ने हिसाबले एउटा चाहिँ तोक लगाइएछ। तर अब त्यसमा हामीले राखेका बुँदाहरूमा राष्ट्रिय शहीद घोषणा गर्ने, शोक दिवस मनाउने, यिनीहरू दुई तिनवटा निर्णयहरू शव यात्राहरू गर्ने चाहिँ भए। तर अहिले विशेष अहिले चाहिँ समस्या के आइरहेको छ भने अब हाम्रो जो मृतक परिवार हुनुहुन्छ उहाँहरूमध्ये धेरै चाहिँ आर्थिक स्थिति अलिकति कमजोर छ र उहाँहरूको मलाई चाहिँ फोन आइरहेको छ विभिन्न परिवारहरूबाट, सामान्य काजक्रिया गर्न समेत पनि खर्च भएन भन्ने हिसाबले भन्नुभएको छ। अब सरकारबाट 1 लाख चाहिँ काजक्रिया खर्च बाबत 1 लाख छुट्याउने भन्ने निर्णय भयो, तर त्यसको कार्यान्वयन गर्न प्रक्रियागत हुने, अब मान्छेलाई अहिले नै तत्काल आवश्यकता परिसक्यो त्यो कार्यान्वयन गरेर आउने कहिले, त्यो किसिमको एउटा चाहिँ अन्यलको स्थिति छ। सर्वप्रथम त त्यही नै छ अहिलेलाई हाल मेरो विशेष त। सरकारले त्यही अब हामीले दिएको मागहरूमा चाहिँ मुख्य सचिवज्यूले प्रधानमन्त्रीज्यूको रोबरमा चाहिँ आवश्यक कारवाही अगाडि बढाउने भन्नेसम्म चाहिँ भएको छ। तर गृहमन्त्री मन्त्रालयबाट कुनै पनि अब रकमहरू यसरी बाँडिने गृह जिल्लामा, किनभने सबैजना काठमाडौँको हुनुहुन्न, विशेष त प्रायः सबै काठमाडौँ जिल्लाभन्दा बाहिरको हुनुहुन्छ, उदयपुर, सङ्खुवासभा, धरान, सिन्धुपाल्चोक, सिन्धुलीहरूमा हुनुहुन्छ। अब उहाँहरूकोसम्म पुग्नलाई फेरि कानुनी प्रक्रिया हिसाबले त गृहमन्त्रीबाट चाहिँ निर्णय भएर त्यसपछि त्यहाँबाट सिडिओ कार्यालय अन्तर्गतबाट जानुपर्ने भयो। अहिलेसम्म निर्णय भएको पनि छैन, छलफल पनि भएको छैन। यो हिसाबले चाहिँ रकम कहिले पुग्ने भन्ने नै टुङ्गो लागेको छैन। अब त्यो कहिले उहाँहरूको हातमा पर्छ भन्ने नै यो त एउटा सामान्य काजक्रिया खर्चको कुरा यो छ। अब यसपछिको क्षतिपूर्ति बापत पाउने रकमको त अझै पनि अन्यलता छ। हामीलाई कुनै पनि छलफलमा अहिलेसम्म बोलाइएको छैन, हामीलाई कुनै पनि छलफलमा डाकिएको पनि छैन। तर अहिले अझ विशेष पछिल्लो समय मन्त्री बनाउने चाहिँ गर्ने त्यो समितिहरूको चाहिँ छलफल भइरहेको छ। हामीले हाम्रो मागमा स्पष्ट जुनसुकै चाहिँ वार्ता समिति भइरहेको हुन्छ त्यसमा चाहिँ मृतक परिवारको तर्फबाट प्रतिनिधि चाहिँ गर्नै राख्नै पर्छ। त्यो राखिसकेपछि मात्र गर्नु होला, किनभने तपाईँहरूको सरकार, तपाईँहरूको यो भनेको मृतक परिवारको, मृतक शहीदहरूको चाहिँ बाट रगतबाट चाहिँ बनेको सरकार हो। हामी नै त्यसमा समावेश हुँदैन भने त्यसको केही पनि अर्थ रहँदैन। भोलि हामी आफै पनि फेरि तपाईँहरूको विरोधमा आन्दोलनमा आउनुपर्छ भनेर हामीले कडा चेतावनीका साथ भनेका थियौँ। तर हालसम्म म संयोजक भइरहँदा समेत पनि कसैलाई सम्पर्क गरेको छैन। गृहमन्त्री तर्फबाट पनि सम्पर्क गर्छौँ भन्नुभएको छ, तर आजसम्म हामीलाई सम्पर्क पनि भएको छैन। मन्त्री बन्ने रे चाहिँ समितिहरू बन्ने भन्ने छलफल भएको छौँ। अझ यसमा छानबिन आयोग चाहिँ गठन हुँदैछ रे भन्ने हामीले सुनेको छौँ। अब त्यो छानबिन आयोगमा मृतक परिवार, पीडित परिवारबाटै मान्छे प्रतिनिधि हुँदैन भने त्यो छानबिन आयोग त त्यसको के औचित्य रह्यो? त्यो छानबिन त भोलि उहाँहरूले के किसिमको कारवाही गर्नु होला नहोला, हामी पीडा त हामीलाई छ, हाम्रो मान्छे छानबिन आयोगमा भएन भने त त्यसको के औचित्य रहेर? अहिलेको समस्याहरू चाहिँ यिनै छन् विशेष। अब दुई तिनवटा परिस्थिति छ यसमा। अब विशेष त भाटभटेनीहरूमा लुटपाटकै योजना बनाएर छिरेकोहरू जो चाहिँ मरे भन्ने जस्तो चाहिँ खबर पनि आइरहेको छ। अब ती त फेरि त्यो प्रमाणित पनि हुनु पर्ला, भिडियो फुटेजहरू के छ। अब त्यो हिसाबले लुटपाटकै हिसाबले घुसपेट गरेर जानेहरूलाई त अब त्यो अर्कै दृष्टिकोण भयो, त्यसलाई कारवाही त गर्नै पर्यो। होइन भने जति आन्दोलनकारी छन्, जति अब हामीसँग 100-200 जना घाइतेहरू पनि जोडिसक्नु भएको छ र जति मृतक छन् ती मृतक सबै 20, 21, 22, 23, मेरो भान्जा पनि 23 वर्षको हो, अधिकृतको चाहिँ ऊ तयारी गरिरहेको मान्छे, एकजना हाम्रो अर्को मृतक हुनुहुन्थ्यो, उसको अस्ट्रेलियाको भिजा लागिसकेको मान्छे। अनि मृतकमा पनि तपाईँको 19, 20, 21, 22 वर्षको राम्रै चाहिँ पढाइ, राम्रो शिक्षा हासिल गरेको यस्ता युवाहरू छन्। र घाइते पनि कोही पनि ती आपराधिक चाहिँ संलग्नमा रहेका कोही पनि छैनन्। घाइते मैले भेटेकोसम्म सबैजना चाहिँ एउटा निस्वार्थ एउटा चाहिँ चेतना, राजनीतिक चेतना, देशको विकास, देशको अवस्था परिवर्तन गर्नुपर्छ भन्ने त्यो जुन सोच चाहिँ चेतना भएर आन्दोलनमा लागेको नै पाएको छु मैले अहिलेसम्म। अब यो लुटपाटबाट आएका यी चिजहरू त भोलि छानबिनको कुरा होला, त्यसपछिको कुरा होला, तर जति पनि मृतक अहिलेसम्म जोडिएका छन्, घाइते जोडिएका छन्, यी त चेतना भएर देश विकास हुनुपर्छ, देशको अवस्था परिवर्तन हुनुपर्छ भनेर लागेरै भेटेको मैले पाएको छु, मैले भेटेको अनुसारसम्म। यसमा के छ भने हामीले पनि सुरु सुरुको दिनमा चाहिँ एउटा कुनै एउटा सबल एउटा नेतृत्व होला, त्यो नेतृत्वको हिसाबले चाहिँ आन्दोलन चलेको होला। हाम्रो भोलि चाहिँ मागहरू पनि एउटा सम्बन्धित नेतृत्वसँग पुगिसकेपछि हामीलाई पनि सजिलो होला भन्ने हामीले सोचेका थियौँ। तर म आफैले पनि चाहिँ आन्दोलनको भोलिपल्ट पर्सिपल्ट चाहिँ टिकटकहरूमा हेर्दाखेरि जङ्गी अड्डाको अगाडि चाहिँ म नेतृत्व म नेता भनेर त्यहाँ उहाँहरूकै आपस आपसमा चाहिँ झगडा परेको तनाव स्थिति देख्दाखेरि म त छक्कै परेँ भनेपछि कुनै। र मैले हाल चाहिँ वार्ता टोलीमा बस्दाखेरि चाहिँ बालुवाटारमा जेनजीको टिमहरूसँग बस्दाखेरि यसमा खास नेतृत्व कोही पनि छैन होला, 20-25 जनाको ग्रुपमा कोही एउटा चाहिँ बन्यो होला, तर समग्र आन्दोलनको नेतृत्व चाहिँ कोही पनि छैन। यो चाहिँ एकदम सत्यता कुरा हो। मैले सुदन गुरुङजीसँग पनि कुरा यसो गरिसकेँ, सबैजनासँग कुरा गरिसकेँ, उहाँले त अझ पानी बाँड्न आएको भन्नेसम्म पनि कुराहरू आइरहेको छ होइन। अहिले उहाँहरू चाहिँ एउटा जेनजीको टिम बनेर उहाँहरू चाहिँ हुनुहुन्छ, तर यसको लिडरसिप कोही पनि छैन। यसको समग्र हिसाब गर्दाखेरि यसमा त जेनजी आन्दोलनको प्रमुख नेतृत्व भनेको त जसले गोली खाएर बलिदान दिए, जसले शहादत प्राप्त गरे, ती नै रहेछन् असली जेनजीको लिडर। र म यहीँबाट भन्न चाहन्छु, हाम्रो अब बनिरहेको सरकार मन्त्रीहरू छान्ने प्रक्रियामा हुनुहुन्छ, यो यसमा कसैको नेतृत्व छैन, जो नेतृत्व छ त्यो चाहिँ शहादत प्राप्त गर्ने ती शहीदहरू नै रहेछन्। अब जेनजीका लिडर मृतक परिवार नै हुन्। यदि चाहिँ अनि विभिन्न सामाजिक अभियन्ताहरू भन्ने भनाउँदाहरू विभिन्न चाहिँ यीहरू चाहिँ अहिले मृतक परिवारको चाहिँ एउटा संवेदनासँग गरेर मन्त्रीको लागि म चाहिँ मृतक परिवारको समर्थन छ भन्ने हिसाबले मन्त्रीको यो चाहिँ दौडमा लागिरहेको म देख्छु। यस भएर म यहाँ हजुरहरूको मिडिया मार्फत नै मृतक परिवारको प्रतिनिधिको हिसाबले कडा चेतावनी दिन चाहन्छु यो सरकारलाई। यदि चाहिँ मृतक परिवारको चाहिँ सल्लाह बिना, मृतक परिवारको बिना कसैलाई ल्याएर टपक्क टिपेर मन्त्री बनाइन्छ भने त्यसमा हामी घोर विरोध गर्दछौँ। हामी हाम्रो मृतक परिवार तथा घाइते परिवार सहित एक ढिका भएर कडा रूपले सशक्त आन्दोलन गरी यही सरकारको विरुद्धमा आन्दोलन गर्ने चेतावनी पनि दिन्छौँ। हाम्रोबाट प्रतिनिधि भए हुँदैन भने कसैले हाम्रो नाम लिएर हाम्रो लासमाथि चाहिँ राजनीति गर्न खोज्छ भने यसको कडा चेतावनी गर्छ। त्यस्ता मान्छेलाई सरकारमा चाहिँ आबद्ध गर्न सुद्धा नगर्न सुद्धा म आदरणीय प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। हाम्रो मृतक परिवारकोबाट चाहिँ हुनुपर्छ। हामीले हिजो अस्ति पनि प्रेस मिट गरेका छौँ। हाम्रो जगत विक भन्ने एकजना भाइ हुनुहुन्छ, मेडिकल डक्टर पनि हो उहाँ र युवा पनि हो, उहाँको यो क्षमता पनि छ, सबै छ। हामीले चाहिँ अब एउटा पत्र पनि, मागपत्र पनि तयार पारेको छौँ। उहाँलाई स्वास्थ्य मन्त्रीको लागि मृतक परिवारको तर्फबाट चाहिँ यतिको मान्छे हुनुपर्छ भन्ने एउटा पार्ट त्यो भयो आजको। किनभने जेनजी आन्दोलनको मूल मर्म भनेको तपाईँको युवा चाहिँ कुनै पनि राजनीतिक पार्टीमा आबद्ध नभएको चाहिँ योग्य त्यो हुनुपर्नेमा ऊ एकदम क्यापेबल छ। र अर्को कुरा ऊ चाहिँ मेरो भान्साको पनि साथी प्लस आफै पनि जेनजी आन्दोलनको घाइते भएकोले हाम्रो मागहरू, किनभने हामीले त्यो मागपत्र दिँदा दिँदै हामीले चाहिँ यो है भन्दा भन्दै पनि हाम्रो अहिलेसम्म हामीलाई कसैले सम्पर्क गर्न आउँदैन, अझै पनि छलफलमा हामीलाई बोलाइन्न, अझै पनि चाहिँ त्यो गृहमन्त्रीहरूलाई भेट्न अझै पनि हामीलाई गाह्रो परिरहेको छ उहाँको व्यस्तता। अब त्यो भएपछि त हाम्रो एकजना मान्छे एटलिस्ट त्यहाँनिर चाहिँ वाच डगको रूपमा अथवा पहरेदारको रूपमा भोलि एकजना मान्छे क्याबिनेटमा बसेर पहिला चाहिँ मृतक परिवारको घाइते परिवारको माग चाहिँ सम्बोधन गर्नुपर्छ है भनेर त्यहाँ चाहिँ तपाईँको हस्तक्षेप गर्ने मान्छे चाहिने नै हामीले देख्यौँ। त्यो भएर यो दुईवटा कारणले गर्दाखेरि हामीले उहाँलाई जगत विक भाइलाई चाहिँ स्वास्थ्य मन्त्रीमा सिफारिस गरेका छौँ। यो चाहिँ उहाँ एक आफू क्यापेबल पनि हुनुभयो, अर्को उहाँ मृतक परिवारको तर्फबाट हुनुभएको हुनाले हाम्रो मागहरूको लागि खबरदारी गर्ने पनि त्यो सरकारमा क्याबिनेटमा चाहिने भएको भएर उहाँलाई हामी स्ट्रङली चाहिँ उहाँलाई यसमा रिफर गर्छौँ। यदि त्यो नभएको खण्डमा हामी मृतक तथा घाइते परिवार फेरि सशक्त आन्दोलनमा लाग्छौँ। हाम्रो सुनवाई भएन भने हामीसँग अरू विकल्प हुने छैन। त्योभन्दा बाहेक अब सधैँ त्यो परिस्थिति छैन। अब आज हामीलाई प्रधानमन्त्रीज्यूसँग भेट्न पनि गाह्रो छ, गृहमन्त्रीज्यूसँग भेट्न गाह्रो छ। हिजो हामीले भेट्न प्रयास गऱ्यौँ, सुरक्षा निकायको मिटिङ छ भन्नुभयो, के के भन्नुभयो। अब खासमा त यो सरकारले सबैभन्दा पहिला त मृतक परिवार र घाइते परिवारको सम्बोधन गर्नुपर्ने हो नि त। सबैभन्दा प्रायोरिटीको विषय त उहाँहरूले यो राख्नुपर्ने हो, त्यो भएको छैन। त्यही भएर हामी स्ट्रङली यसमा र यो छानबिन आयोगमा समितिहरू बन्ने भन्ने सुनिरहेको छु। यसमा यदि चाहिँ मृतक परिवारको प्रतिनिधि हुँदैन भने हामी यसलाई ठाडो खारेज गर्छौँ। जुनसुकै समिति बने पनि ठाडो खारेज गर्छौँ, मन्त्री परिषद पनि ठाडो खारेज गर्छौँ। हामी तुरुन्तै भोलिकै दिनबाट अझ सशक्त रूपले बालुवाटार अगाडि बस्ने, एउटा ग्रुप बालुवाटार अगाडि, एउटा माइती घर बसेर हामी आन्दोलनमा जान्छौँ। यो कडा चेतावनी दिन चाहन्छु।
यसमा 6-7 दिनसम्म त हामीलाई कसैले पनि सम्पर्क गरेनन्। जेनजीको टिमले पनि, टिम भनौँदा जेनजीको खास टिमै छैन एउटा त, जेनजीको टिमहरूले पनि कसैले सम्पर्क गरेन, सरकारको पनि कसैले गरेन। 6-7 दिन हामीले नियमित प्रेसर दियौँ, बालुवाटार अगाडि धरना दियौँ, प्रेस मिट गऱ्यौँ, जङ्गी अट्याक गयौँ। यसले एउटा जुन क्रिएट गर्यो, हामीले सबहरू कसैले बुझेनौँ, सबहरू टिचिङमै राखेर हामीले सब नबुझिकन एउटा प्रेसर क्रिएट भएपछि बाध्यता बस बोलाएर हामी वार्ता समितिमा गएका थियौँ। त्यो गर्दाखेरि हाम्रो मागहरू त्यो भयो चाहिँ मौखिक रूपमा प्रतिबद्धता भयो, त्यो चाहिँ मागपत्रमा तोक पनि लाग्यो। तर अझैसम्म पनि यसलाई कसरी गर्ने भन्ने एउटा सामान्य काजक्रिया खर्च बापत 1 लाख रुपियाँ पाउने भन्ने रकमसम्म त अहिलेसम्म निकासा हुनुभएको छैन। एउटा पेस्कीको रूपमा यसलाई चाहिँ अहिले ल ठिक छ निर्णय गर्न ढिला होला, पेस्कीको रूपमा निकालेर सम्पूर्णलाई 1-1 लाख रुपियाँ दिँदै गरे त आफ्नो काज सामान्य काजक्रिया गर्दै गर्थे, त्यो समेत त गर्न सकेको छैन। अरू के आश गर्नु? यस्तो छ, हामीलाई यो व्यक्तिले चाहिँ तपाईँहरूको मागको जिम्मा यो व्यक्तिले लिन्छ भनेर हामीलाई कसैलाई जिम्मा पनि दिएको छैन। हामीले मागपत्र दिएका छौँ, प्रधानमन्त्रीज्यूसँग, गृहमन्त्रीज्यूहरूसँग पुगिसकेको छ, तोक पनि लागिसकेको छ, तर हामीलाई उहाँहरूले छुटाउनु पनि भएको छैन र अब चाहिँ छलफल पनि बनाउनु भएको छैन। मन्त्री बन्न चाहिँ उहाँहरूको छलफल भइरहेको छ भन्ने सुनेको छु, तर हाम्रो मागपत्र लिएर तोक लगाइसक्दाखेरि अब चाहिँ कसरी कार्यान्वयन गर्ने, पहिला यतिलाई कसरी दिने भन्नेमा हामीलाई आजसम्म अहिलेसम्म आजको दिनसम्म बोलाउनु भएको छैन। हामी सम्पर्क गर्न खोजिरहेका छौँ, सम्पर्क गर्दाखेरि उहाँ बिजी हुनुहुन्छ भइरहेको छ। हामी पनि हाम्रो चाहिँ मेरो भान्जा लगायत अरू साथी जसले शहादत प्राप्त गर्नुभयो उहाँहरूको एजेन्डामा यसलाई आन्दोलन गरेर विरोध गरेर यसलाई अझ त्यो गर्न चाहन्नौँ, हाम्रो माग पुरा होस्, अहिले गर्न खोजेको सरकारले गरोस् भन्ने नै हाम्रो धारणा हो। तर जब हामीलाई नै न्याय पाउँदैन भने भोलिको दिनमा यसकोबाट आशा राख्ने ठाउँ रहन्छ रहँदैन भन्ने छैन। त्यही भएर स्ट्रङली हाम्रो माग पुरा गरेर प्रत्येक आयोगमा छानबिनमा त अनिवार्य छ, पहिला तुरुन्तै छानबिन आयोग गठन गरेर हाम्रो प्रतिनिधि मृतक परिवारको प्रतिनिधि त्यसमा राखेर त्यसलाई छानबिनमा बढाउनु पर्यो र हामीले सिफारिस गरेको एकजना चाहिँ मन्त्री क्याबिनेटमा एकजना हाम्रो स्वास्थ्य मन्त्री चाहिँ हुनै पर्यो भनेर जोरदार माग गर्छौँ। यदि भएन भने हाम्रो आगामी योजना हामीसँग आन्दोलनमा जाने, विरोध गर्ने भन्दा हामीसँग अरू कुनै पनि चाहिँ बाटो छैन। कानुनी बाटोले पर्खिँदाखेरि यहाँ न्याय पाउन ढिलो हुन्छ। सुरुमा हामी त्यहीँबाट लाग्छौँ, त्यसपछि के प्रतिक्रिया आउँछ त्यही अनुसार जान्छौँ। यो चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले पढेर पनि सुनाइदिइहालेँ। हाल मन्त्री परिषदमा विभिन्न मन्त्रीहरूको छनौट प्रक्रिया चलिरहेको तथा विभिन्न आयोग तथा समितिहरूको बनाउने प्रक्रिया व्यापक रूपमा छलफल चलिरहेको सूचना हामीले पाएका छौँ। तर दुःख लाग्दो कुरा, हामीले हाम्रो मागपत्रमा हाम्रो स्पष्ट माग राख्दा राख्दै पनि आजसम्म कुनै पनि छलफलमा हामी मृतक परिवारहरूको प्रतिनिधि राखिएको पनि छैन तथा सम्पर्क समेत गरिएको छैन। तसर्थ हाल बन्ने मन्त्री परिषद क्याबिनेटमा हाम्रो मागहरू कार्यान्वयन चाँडै गराउन पहरेदारीको रूपमा तथा जेनजी आन्दोलनको मूल मर्म अनुसार कुनै पनि राजनीतिक पार्टी आबद्ध नभएको अनुभवी, योग्य तथा युवा व्यक्ति हुनैपर्ने सर्वसम्मत आह्वान तथा माग अनुसार हामी मृतक परिवारको तर्फबाट लम्कीचुवा नगरपालिका वडा नम्बर 6 चैनपुर कैलाली बस्ने वर्ष 27 का डाक्टर जगत विकलाई स्वास्थ्य मन्त्रीका लागि सिफारिस गर्दछौँ। साथै हाल विभिन्न आयोग तथा समितिहरू बन्ने प्रक्रियामा रहेको र मुख्यतः छानबिन आयोग तत्काल बन्नुपर्ने र प्रत्येक समितिमा हामी मृतक परिवारको तर्फबाट अनिवार्य प्रतिनिधि राख्न जोरदार माग गर्दछौँ। हामीले गरेको यो माग तथा सिफारिसलाई गम्भीर रूपमा लिई तत्कालै कार्यान्वयन गर्न अनुरोध गर्दछौँ। साथै हाम्रा यी मागहरू कार्यान्वयन नभई मृतक परिवारको आवाजलाई बेवास्ता गर्ने कोसिस गरिन्छ भने हामी मृतक तथा घाइते परिवार सङ्घर्ष समिति तुरन्तै कडा रूपमा सशक्त आन्दोलनमा जाने चेतावनी पनि गर्दछौँ। यसबाट उत्पन्न हुने सबै प्रकारको जिम्मेवारी सरकार स्वयं हुनेछ भनेर हामीले एउटा पत्र प्रधानमन्त्रीज्यूलाई दिन लागिरहेका छौँ। आज चाहिँ संविधान दिवसको भएको भएर अफिसियल काम नहुने भएको भएर अब यसलाई चाहिँ सकेसम्म आजै दिने भन्ने कोसिस गरिरहेका छौँ। हामी यो दिँदैछौँ। हस्, thank you so much.